उनीहरू आर्थिक समस्यामा, स्वास्थ्यताको समस्यामा धेरै हुन्छ, किनभने त्यो हृदयमा तितो पसिहालेको छ। यहाँसम्म कि हिब्रूको पुस्तकले भन्छ तितोपनले ग्रेसलाई पनि मार्छ, अनुग्रहलाई पनि बग्नु दिँदैन। त्यो कारणले गर्दाखेरि परमेश्वरले अब हामी चाहिँ भन्छौँ, हामी प्रतिभा खोज्छौँ, उहाँ एकदम टल हुनुहुन्छ, उहाँ धनी हुनुहुन्छ, उहाँलाई अङ्ग्रेजी बोल्नु आउँछ, उहाँले अमेरिकाबाट तालिम गरेको। त्यस्तो छैन। परमेश्वरको चरणमा नि हृदय सफा हुनुपर्छ। यदि तपाईँले हृदय सफा राख्नु भएको छ ख्रीष्टको अनुग्रहको शक्तिमा भने तपाईँको व्यापार, तपाईँको सम्बन्ध, तपाईँको सेवकाई, तपाईँको जागिर फस्टाएर जान्छ। तर हृदयलाई सफा राख्नुको लागि चाहिँ त्यति सजिलो छैन कि, किनभने यो संसारमा अन्याय बढी हुन्छ, बदला लिनु मन लाग्छ होइन, मेरो पनि के छ, रिस उठ्छ, यस्तो यस्तो कुरा गरिदिन्छ, के हुन्छ। हालैमा एकजना पास्टर बुवालाई भेट्यो, उहाँले आफ्नो वेदना मलाई पोखाउनु भयो, अनि आफ्नै जमिन अरूले यस्तो गरिदियो भन्दाखेरि कस्तो लाग्यो मलाई के के। तर यी सबै थोक हो, अन्याय हुन्छ हो। अब भन्नु भने हामीले राम्रै काम गर्दा पनि मान्छेले बुझिदिँदैन हो, हाम्रो हृदयको कुरा स्वच्छ भए तापनि मान्छेले अर्कै अर्थ निकालिदिन्छ। तर यी सब भए तापनि हामीले हृदयलाई चाहिँ सफा राख्नु पर्यो।
आमेन।
यसमा पाप पस्नु दिनु हुँदैन, नराम्रो चित्त पस्नु दिनु हुँदैन, लोभ पस्नु दिनु हुँदैन, इभन स्वार्थीपन पस्नु दिनु हुँदैन। मलाई न्यायको विषयमा एउटा न्याय चाहिँ मलाई मनपर्छ। लु व्यभिचारलाई न्याय गर्यो त्यो त ठिकै छ, चोर्यो उसले न्याय गर्छ त्यो ठिकै छ, उसले ढाँट्यो न्याय गर्छ ठिकै छ। तर तपाईँले बाइबल पढ्नुहुन्छ नि, नयाँ नियम, तपाईँले एउटा कुरा पाउनुहुन्छ, आउँदो दिनमा परमेश्वरको उपस्थितिमा न्याय दिने हाम्रो भित्री हृदयको मोटिभ भन्छ नि, मकसद, हिन्दीमा मकसद भन्छ, के विचार हुन्छ नि, त्यसको पनि न्याय हुन्छ। उदाहरणको रूपमा म उहाँको घरमा गएँ, म बाइबल बोकेर गएँ, अनि बाइबल बोकेर जाने बित्तिकै म उहाँलाई, बहिनी म तपाईँलाई धेरै कुरा सिकाउँछु बाइबलबाट, मलाई ज्ञान छ, तर मेरो भित्री इच्छा चाहिँ अर्कै छ। त्यसको पनि न्याय हुन्छ। किनभने मान्छेलाई हामी ढाँटेर छकाउन सक्छौँ, मान्छेलाई हामीले डेन्टिङ पेन्टिङ गरेर अर्कै देखाउन सक्छौँ, तर परमेश्वरको उपस्थितिमा नि छकाउन सक्दैनौँ। उहाँले हृदय हेर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि दाउदको जीवनमा त्यस्तै नै भयो। जब सामुएलसँग परमप्रभु बोल्नुभयो, त्यो जेसीको घरमा गएर राजा अभिषेक गर, मैले साउललाई इन्कारेको छु। सामुएल धरीले पनि दाउदको जेठा छोराहरूलाई हेर्नु थाल्यो, दाजुहरूलाई, किनभने त्यति बेलाको लाउरे हो। अहिले पनि लाउरेहरूलाई कतिलाई प्राथमिकता दिन्छ, झन् त्यो जमानाको लाउरे दाउदको दाजुहरू। अनि हेर्दा लाउरे एक्सर्साइज गरेको, साउल राजाको सेना भएको, हेर्दै नै राजा हुने योग्यको देख्यो। तर परमप्रभुले रिजेक्ट गर्नुभयो। तर अन्तमा भनेको कोही छ तिमीहरूको छोरा भन्दाखेरि आफ्नो बुवा धरीले पनि भन्यो छ, तर गोठाला हो। अनि परमप्रभुले त्यति बेला भन्नुभयो सामुएललाई, तिमीहरूले बाहिरी बोक्रा शरीर हेर्छौ, अनुहार हेर्छौ, तर म हृदय हेर्ने परमेश्वर भनेर। त्यही कारणले गर्दा यो हृदय चाहिँ यस्तो चिज हो नि, तपाईँले जे पनि मुखले भन्नुहोस्, कुटनीति खेल्नुहोस्, राजनीति खेल्नुहोस्, लुकाउनुहोस्, छोप्नुहोस्, कालोलाई सेतो, सेतोलाई कालो भनेर डेन्टिङ पेन्टिङ गर्नुहोस्, तर सुन्नुहोस्, समयले सत्य बताइहाल्छ तपाईँले साँचो बोलेको कि झुटो बोलेको।
आमेन।
यदि तपाईँ झुटो हुनुहुन्छ भने नि जति राम्रो प्रदर्शन गर्नुहोस् न, तपाईँ पतङ हुँदै जानुहुन्छ, हरेक कुरा बिग्रिँदै जान्छ। तर प्रिय, तपाईँको विरोधमा संसारै उठे तापनि तपाईँ साँचो हुनुहुन्छ, तपाईँको हृदय स्वच्छ छ भने तपाईँ फस्टाउँदै जानुहुन्छ।
आमेन।
किनभने माथिको निगाह, माथिबाट आएको निगाह कसले पनि हटाउन सक्दैन।
आमेन।
युसुफको जीवनमा त्यही भयो। युसुफको जीवनमा आफ्नो दाजुभाइले हेर्नु सकेन, मार्नु आँटेको रुबेनमा अलिकति निगाह पस्छ र नमारौँ भन्छ, बेची पठाउँछन् पोतिफरको घरमा, फेरि त्यहाँ व्यभिचारको एटेम्पसन आउँछ, तर त्यहाँ पनि बाँच्छन्, अन्तमा जेलमा। तर सुन्नुहोस्, कति काण्ड भयो मार्नको निम्ति, नष्ट पार्नको निम्ति। युसुफ मरेन, अन्तमा फिरौन राजाको दाहिने हात बनेरै छोड्यो। त्यो कारणले गर्दाखेरि नि अहिलेको संसार चालु छ हो, अहिलेको संसार कति फटाहरू पनि छन्, राम्रो पनि छन्, कुटनीति चल्छन्, के के चल्छन्, तर परमेश्वरको राज्यमा चाहिँ स्वच्छ हृदय चल्छ।
आमेन।
यो कुरा राखिराख्नुपर्छ अनि स्वच्छ हृदयलाई कायम राखिराख्नु। प्रशंसा पाउँदाखेरि हामी घमण्डी हुन्छ कि हुँदैनौँ, त्यो पनि हेर्नुहोस्। त्यो पनि हृदयलाई जोगाएको। 200 रुपियाँ पाउँदा त लु 10 अंश दिइहाल्ने 20 रुपियाँ, तर यदि तपाईँले 10 लाख पाउनुभयो भने 1 लाख दिनु सक्नुहुन्छ, त्यो पनि हृदय चाहिँ भइहाल्यो। फेरि बुझ्नुभयो? हृदयको जाँच हो। अब पास्टर भयो, पास्टरको छोरै पास्टर हुनुपर्छ भन्ने छैन नि, तर विश्वासीको छोरा फेरि यति अभिषेक जान्छ।
आमेन।
तपाईँ पास्टरको छोरालाई पास्टर बनाउने, विश्वासीको छोरालाई बनाउने, त्यो पनि हृदयको जाँच हो। फेरि यो एकदम इम्पोर्टेन्ट छ। कसैले हामीलाई पैसा दिएको छ 2 लाख, अब त्यहाँ खर्च गर, तर त्यो 2 लाख 1 लाख चाहिँ आफ्नो ब्याङ्कमा राखेर 1 लाख त्यहाँ पनि हृदयको जाँच हुन्छ। मैले तपाईँलाई भनेको छु कि यो मान्छेको अगाडि त केही हुँदैन नि। म कोही बेला के हुन्छ भने हस्टेलमा सुन्नुहोस् न, मासुको दिनमा यति खानु मन हुन्छ हस्टेलमा, प्रार्थना गर्दाखेरि प्रार्थना आमेन भन्दा आँखा खोल्दा त मासु नै हुँदैन, कसले चोरिदिइहालेको हुन्छ। अब सो क्रिस्चियन केटाहरू सबै हो। अब त्यो मासु, त्यो अब त्यस्तो त्यो मामुली मासु धरी चोर्छ भने भविष्यमा उसले सेवकाई गर्दा के के चोर्छ? सुन्नुहोस्, मान्छेलाई चिन्नु छ भने नि सानो सानो कुराबाट चिन्नुपर्छ त्यो कुराहरू। यदि हामी तितो अर्काको कुरा गरिरहेको छौँ, आलोचना गरिरहेको हुन्छौँ, त्यो हृदयमा जे छ त्यही देखाइरहेको। कतिले भन्छ छोडपत्र भयो भन्छ नि, बुढाबुढी छुट्टियो अरे। वास्तवमा बुढाबुढी छुट्टिएको चाहिँ कट्नी गरेको कि धान रोप्यो भने 4 महिनामा धान पाक्दा काट्छ नि, अनि त्यो बुढाबुढी किन छुट्यो? उनीहरूको हृदयमा जे थियो त्यहीको कट्नी गरेको। त्यो कारणले गर्दाखेरि हाम्रो हृदयलाई जहिले पनि अनुग्रह मागेर हामीले जोगाउनुपर्छ। प्रभु येशूले पनि आफ्नो हृदय जोगाउनु भएको थियो। शैतानले प्रकट गरेर के भने एकै क्षणमा उहाँले संसारको राज्य देखाएर के भने मलाई दण्डवत गर, म तँलाई दिन्छु भनेको थियो, होइन? तर प्रभु येशूले के गर्नुभयो? प्रभु येशूलाई शैतानले यस्तो लोभाउने एउटा अपर्च्युनिटी दिएको थियो कि क्रुसमा पनि जानु पर्दैन, मर्नु पनि पर्दैन, टाँगिनु पर्दैन, तँलाई राज्य त चाहिएन तिमीलाई, म टक्कै दिन्छु सबलाई, जस्ट एकचोटि दण्डवत गर। तर प्रभु येशूले त्यहाँ हृदय जोगाउनु भयो। उहाँले सर्टकट गर्नु भएन। उहाँले परमेश्वरको इच्छा पुरा गर्नुको निम्ति उसको नसाबाट जुन चाहिँ पसिना पनि खुनको धारा जस्तो थोपा जस्तो झरे तापनि उहाँले अन्तमा अप्ठ्यारो अवस्थामा पनि गतसमनीको बगानमा के भन्नुभयो भने मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर। अप्ठ्यारो हुन्छ जिन्दगीको सफरमा, हो, सुख शान्ति मात्र हुन्छ भन्दिनँ, जीवनमा चुनौती हुन्छ, अप्ठ्यारो पनि हुन्छ, तर असम्भव चाहिँ छैन। जब हामी उहाँलाई हेर्छौँ असम्भव कुरा पनि सम्भव भइरहेको हुन्छ। आउनुहोस् हामी प्रभु येशूलाई श्रेय महिमा दिँदै ताली बजाउनेछौँ।
Amen.
घसघसाउ तिम्रो लागि ढोका उगारिनेछ। यो मत्ती 7:7 चाहिँ कतिजनाले सोच्छन् ग्रुप भयो एउटा कोठामा खालि प्रार्थना गरेर बस्यो, माग्यो माग्यो माग्यो, होइन। प्रिय, एउटा म त्यसलाई एउटा सरल भाषामा भन्न चाहन्छु, तपाईँ उहाँको उपस्थितिमा हिँड्नुहुन्छ, प्रभुलाई महिमा होस्। तपाईँको स्वच्छ मुटु छ, तपाईँले जोगाउनु भएको छ यो कतिवटा पापहरूदेखि, स्वार्थीपनदेखि, प्रभुलाई महिमा होस्। तर अन्तिममा चाहिँ जिज्ञासा राख्नुपर्छ, प्रभु यो राज्य के हो, अझै प्रकाश दिनुहोस्। प्रभु यो बिग्रेको मान्छे कसरी सुध्रिन्छ, देश कसरी सुधार्ने, मण्डली कसरी सुधार्ने, बिग्रेको परिवार कसरी सुधार्ने, यहाँ कुनै बाटो छैन त कसरी बाटो बनाउने, कसरी उँभो लाग्ने, कसरी ऋणबाट बाहिर निक्लिने, कसरी व्यभिचारबाट बाहिर निक्लिने, बुढाबुढीको झगडामा कसरी शान्ति आउने, जसको बुद्धि छैन कसरी बुद्धि प्राप्त गर्ने, बच्चालाई कसरी सम्हाल्ने, अब के हुन्छ नि राम्रो कुरा। किनभने जिन्दगी कहिले पनि पाकेर आएको हुँदैन, काँचोमा आएको हुन्छ। के आएको हुन्छ? काँचो आएको हुन्छ। अनि काँचोलाई पकाउनु चाहिँ समय लाग्छ। अनि त्यो पकाउनुको लागि चाहिँ हामी हरेकमा जिज्ञासा हुनुपर्छ। म गरिब घरानाबाट हो। हाम्रो गाउँमा गिटी कुट्ने आन्टीहरू हुन्थ्यो, ढुङ्गा कुटेर उनीहरूले यत्रो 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 ढुङ्गा थुपारेर त्यो एउटा फट्टा काठको बक्सामा एक बक्सा थुपार्दाखेरि 4 रुपियाँ पाउँथ्यो। अङ्कलहरूले भारमा पानी बोक्थ्यो, 2 रुपियाँ पाउँथ्यो। भारूको कुरा गरेको मैले। हाम्रो गाउँमा क्लास 10 पढ्ने व्यक्ति थिएन, तर उहाँले मलाई उहाँको उपस्थितिमा लानुभयो, यो हृदय जोगाउने कुरा सिकाउनु भयो। अनि अर्को कुरा उहाँले मलाई दिनुभयो, जिज्ञासा राख सामुएल, जिज्ञासा राख, खोदालभित्र खोदालभित्र खन्नुभित्र के छ। अनि त्यो कारणले गर्दाखेरि म भनौँ भने अब मैले प्रभु येशूलाई 13 वर्ष 11 वर्षमा चिनेँ। अनि 15 वर्षदेखि मेरो पास्टरको अधीनतामा बसेको कारणले गर्दाखेरि, त्यो जिज्ञासा भएको कारणले गर्दाखेरि त्यो जिज्ञासाले नै धेरै कुरा मलाई खोदाल्नु मन लाग्यो, अध्ययन गर्नु मन लाग्यो, सिक्नु मन लाग्यो, बस्न मन लाग्यो। अनि यता यता गर्दै प्रभु येशूको अनुग्रहद्वारा म यहाँ आएको छु। प्रिय, घरमा बसी बसी अरूको कुरा गरेर या दुःख जताएर होइन, गुनासो पोखाएर हुँदैन, जिज्ञासा राख्नुपर्छ। जिज्ञासा चाहिँ के हो भने कसरी हो कसरी म ऋणबाट बाहिर निक्लिन्छु, कसरी कसरी यो बुढाबुढीको झगडा चाहिँ म शान्त गरेर छोड्छु, कसरी हो कसरी हुन्छ यो सेवकाई बढाएर छोड्छु, कसरी हो कसरी हुन्छ म पवित्रता ल्याएर छोड्छु, कसरी कसरी हुन्छ धार्मिकताको बाटो देखाएर छोड्छु, कसरी कसरी हुन्छ यो जुन चाहिँ समस्या सरकारले समाधान नगरेको म गरेर छोड्छु प्रभु येशूको अनुग्रहद्वारा। त्यो चाहिँ तपाईँको जिज्ञासा हुनुपर्छ।
आमेन।
तपाईँलाई के लाग्छ, ड्यानियलले 21 दिनसम्म प्रार्थना गर्दाखेरि उसले किन रोकेन? किन उसको जिज्ञासा थियो। दाउदले के भन्छ भने म एउटै कुरा मागेको छु, किनभने दाउदको जिज्ञासा थियो। बाइबलमा जतिजनाको जिज्ञासा छ नि परमेश्वरबाट के हो, उनीहरू सबै व्यक्तिहरू प्रख्यात भएको छ, उनीहरूले इतिहास रचेको छ प्रिय। त्यही कारणले गर्दा यहाँ तपाईँहरू हुनुहुन्छ, फरक छैन कति पढ्नु भएको छ, फरक छैन तपाईँलाई अङ्ग्रेजी आउँछ कि आउँदैन, फरक छैन तपाईँको कति कन्ट्याक्ट छ, नो म्याटर एट अल। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ जिज्ञासा राख, तर पवित्र जिज्ञासा राख्नुहोस्।
आमेन।
तर हामी उल्टो जिज्ञासा राख्छौँ। यो बहिनीले त्यसको कति पैसा खायो अरे जिज्ञासा, उसको त्यो यो कुन चाहिँ कोसँग लागेर त्यस्तो जिज्ञासा फेरि, ऊ फेरि उसको पहिलाको बोयफ्रेन्डको नाम के अरे जिज्ञासा, फेरि उसको पेटमा बच्चा छ छोरा हो कि छोरी जिज्ञासा। त्यो जिज्ञासा त्यस्तो त्यो वायद जिज्ञासा नराख्नुहोस् जसले तपाईँको जीवन परिवर्तन गर्छ, जसले गरिबलाई स्वतन्त्र दिन्छ। जुन चाहिँ परमेश्वरले भन्नुभएको छ लुका 4:18, परमेश्वरको आत्माले मलाई अभिषेक गरेको छ, के हो? गरिबलाई सुसमाचार सुनाउनु, आमेन, अन्धोलाई दृष्टि दिनु, बन्धनमा भएकोलाई छुटकारा पाउनु। आज धेरै मानिसहरू बन्धनमा छ, यी मानिसलाई बाहिर निकाल्ने जिज्ञासा राख्नुहोस् प्रिय।
Amen. Hallelujah.
तर वायद कुराको हामी जिज्ञासा राख्छौँ अनि कोट्याउँछौँ। त्यो वायद कुराको जिज्ञासाले हामीलाई झन् नष्ट पार्छ। हामी ज्योति हो भने नि असल कुराको जिज्ञासा राखौँ, अनि त्यो जिज्ञासाको उत्तर तपाईँले पाउनुहुन्छ। अनि सुन्नुहोस्, जब परमेश्वरको अभिषेक, परमेश्वरको ज्ञान, परमेश्वरको प्रकाश तपाईँमा आउँछ नि, तपाईँद्वारा मानिसहरू आशिषित हुन्छ, किनभने तपाईँद्वारा येशूले मानिसहरूको समस्यालाई समाधान गर्नुहुन्छ। अनि याद गर्नुहोस्, ज्योतिको मतलब अँध्यारोको समस्या समाधान गर्नु। अनि हामी संसारको ज्योति हो भने हामीद्वारा मानिसको समस्याहरू समाधान हुनुपर्छ र हाम्रो होइन अन्तमा प्रभु येशूको महिमा हुनुपर्छ। सबै महिमा प्रभु येशूलाई मात्र होस्, मलाई नहोस्। ल प्रिय ताली बजाउँ।